नन्दा, वनको सच्चा पहरेदार। हरियो वन नेपालको धन, तर यही धनमाथि तस्करको आँखा पर्यो। त्यो समय कैलाली नेपालको सबैभन्दा बढी वन आक्रमण हुने जिल्ला मध्येमा पर्दथ्यो। काठ माफियाहरूले खुलेआम वन फडानीको आतंक नै मच्याएका थिए। समाजका अन्य नेताहरू पछि हटेपछि वन जोगाउन नन्दा अगाडि बढिन्। प्रस्तावित मधुमालती सामुदायिक वनको अध्यक्षको जिम्मेवारी लिइन् र माफियाको सामनामा निरन्तर जुटिन्।
मेरो नाम नन्दादेवी कुँवर हो। म 51 सालमा यहाँ आएको हो सर। यहाँको पहाडमा छँदा पनि मलाई वन जङ्गलदेखि साह्रै रमाउने अनि डालाहरू सानसाना डाला काट्दा आफूले त मैले कहिल्यै काटेन, अरूले काट्दा पनि म रोइदिन्थेँ, अझै पनि म रुन्छु।
2029 सालमा डोटीमा जन्मिएकी नन्दाले सानै उमेरमा बुबा गुमाउनु पर्यो। एकल आमाको लालन पालनमा हुर्किएकी नन्दाको 12 वर्षको उमेरमा विवाह भयो। शान्त जीवनको सपना लिएर विवाहपछि उनको परिवार कैलाली सर्यो, तर भाग्यले भने अर्कै कथा लेखेको थियो। 2069 वैशाख 9 गतेको त्यो भयानक दिन, वनको सिमानाका लागि चिन्ह लगाउने काम भइरहेको थियो। सोही समय नन्दामाथि आक्रमण भयो। घाँटी छिनाल्ने उद्देश्यले भएको उक्त आक्रमणबाट जोगिन हात उठाएकी नन्दाका दुवै हात काटिए।
अनि यसो गरेर तागेको छ राम्रोसँग, मैले अनि स्याट्ट हात यसो गरेँ, सिधा यस्तो हात गरेँ भने अनि त्यसले यहाँबाट च्वाट्ट दुई हातले बसाएर हान्यो अनि छट्टै भयो है यो हात।
रुखलाई उनी निकै माया गर्थिन्। उनी रुख र तरबारको बीचमा प्रतिरोध बनेर उभिइन्। उनको हात काटियो, उनको हिम्मत कटेन। कानुनको दायरामा आउन नसकेका आक्रमणकारीहरू अहिले पनि खुलेआम हिँड्छन्। जंगलले उनलाई सम्झिरहन्छ र मानिसहरूले पनि। अहिले उनकै नामबाट जंगलको नाम राखिएको छ। यस वर्ष नन्दादेवी कुँवरलाई नागरिक नायकबाट सम्मान गरेका छौँ। उनको बलिदान आज हामी सबैका लागि साहस, सहनशीलता र प्रकृतिप्रतिको मायाको प्रतीक बनेको छ।
यदि म मरे पनि मलाई कसैले पनि दाउरा रुखै काटेर जलाउन् भनेर म भन्दैनन्। मलाई जङ्गलमा लगेर, जङ्गलमै लगन चाहे जहाँ पनि लगन, लगेर गाडिदिन्, गाडेर त्यसमाथि मेरो लासभन्दा माथि एउटा बिरुवा रोपिदिन् होइन। अनि मलाई कात्रो सेतो चाहिँदैन, रातो चाहिँदैन, मलाई हरियो कात्रो हालिदिन्, 2 मिटर मात्रै बास, त्योभन्दा अलावा मलाई केही पनि चाहिँदैन सर। नमस्कार।